मरेको पितृलाई स्वर्ग पठाइदिन्छु भन्दै 35,000 देखि 1 लाखसम्म एक कालसर्प योग भन्ने कुरा नेपाल ज्योतिष परिषदले पनि यो कालसर्प योगमा ठगी प्रक्रिया बढी छ। कालसर्प योगले कुनै पनि पितृदोष चाहिँ पूर्व जन्ममा तपाईले कुनै आफ्ना दश औँलाको छाप लगाएर ग्रहलाई रेखाङ्कनमा खिचेर हेर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै थाहा हुन्छ। त्यहाँ 5-7 वटा ग्रह जुझ्नुपर्छ पितृदोषसँग सम्बन्धित रहेछ भने पनि तपाईँले भरपुर सेवा गरेपछि पितृदोष घट्छ, चन्द्रमाको ऊर्जा बढ्छ। यो गर त्यो गर भनेर बाध्यतामा पार्दैछ भने बिन्ती बिन्ती नगर्नुहोला, नफस्नुहोला। यमलोकमा गएर पनि तपाईले यसको जवाफ दिन पर्छ, नर्कको भोगाई पनि भोग्न सक्नुपर्छ। मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल उत्कृष्ट ऊर्जाको केन्द्रीय शक्ति हो। यसकारण यस शक्तिको माझमा आज जनताको गुनासोलाई सम्बोधन गर्ने विचार गरी बक्सेका छौँ। एकजना प्रजाले भन्नुभएको थियो कि आजकल भगवानको नाम बेचेर पैसा तोकेर काम गर्ने गर्छन्, त्यो साँच्चै हो? त्यो गर्नु ठिक हो, शास्त्रसम्मत छ? विभिन्न प्रश्नहरू मध्येमा घत लागेको कुरा चाहिँ म मरेको पितृलाई स्वर्ग पठाइदिन्छु भन्दै 35,000 देखि 1 लाखसम्म असुल गर्दै आएको छ। मैले पनि त्यस्तै स्थितिमा फसेँ र 1 लाख माग्दा फेरि मैले दिइनँ। त्यस्ता कुख्यात व्यक्तिलाई दैवीय दण्ड मिल्छ कि मिल्दैन भन्ने जिज्ञासा राखी बक्सेको थियो। धैर्य रहनुहोस्। यसलाई अपराध संहिताको नियम 387 को उपनियम 4, 9 र 12 बमोजिम, 9 र 10 बमोजिम कारबाही हुने बेहोरा जानकारी गराई बक्सन्छु। यसकारण ऊ दैवीय दण्डित हो र उसको कुरा दैवीय खातामा उल्लेखित भइसकेको छ। यसकारण हजुर निश्चिन्त रहन र त्यस्ता काम नलाग्ने एकदम घृणित कार्यमा सहभागी नहुन, अब उपरान्त सचेत रहन र सचेत गराउन हुकुम बक्सन्छ। यसकारण कुनै शुल्क तोकेर कुनै पनि गुरु वा महाराज, साधु वा सन्त वा महन्त भनाउँदाहरूले कार्य गर्दैछन् भने सम्झिनुहोस्, त्यो विरूपाक्षको सेना हो। हुन सक्छ केही महत्त्वपूर्ण सेवा केहीको लागि न्यूनतम गर्नु भनेको त्यही आफ्नै थुल देहलाई हुने कुरालाई आफ्नो ठाउँमा छ, तर मृत्यु भएका पितृलाई तारिदिन्छु भन्दै फिक्स पैसा तोक्दै तर त्यसको पनि बायोडाटा गतिलो नदिने, उस्तै परे गायब भइदिने सम्बन्धका कुराहरू अझ यतिले पुगेन यति थप भन्ने बार्गेनिङ सिस्टम चल्यो भने चाहिँ त्यहाँ कतै न कतै गडबड छ भन्ने कुरा बुझ्नु आवश्यक पर्दछ। मेरा प्यारा देशवासी प्रजागण, सत्य सनातनमा यस्ता केही फोहोरहरू पनि मिसिने गर्छन्, जसले गर्दा सनातनका सत्य ज्ञान फैलाउन कठिन पर्दै आइरहेको छ। प्रजागण, अर्को जिज्ञासा आएको थियो, मैले हेराउन गएको त्यहाँ जन्म कुण्डलीमा पितृदोष तथा कालसर्प योग छ अरे। कालसर्प योग भएकालाई सर्पबाट मृत्यु हुन सक्छ। कालसर्प योग नभए पनि सर्पले टोकेर मर्ने चाहिँ मरिहाल्छ नि, विष समयमा झिकिएन भने। एक कालसर्प योग भन्ने कुरा नेपाल ज्योतिष परिषदले पनि आजभन्दा 10 वर्ष अगाडि नै त्यसलाई बहिष्कार गरेको थियो, किनकि त्यो सम्मेलित ज्योतिष सम्मेलनमा हाम्रो पनि सहभागी भएका थियौँ। हामीले सुनेका थियौँ यो कालसर्प योगमा ठगी प्रक्रिया बढी छ, कालसर्प योगले कुनै पनि खालको असर गर्दैन भनिएको छ।
त्यसकारण यो कालसर्प योग भन्ने चिज शान्ति गर्नु पनि हुँदैन, गरेर पनि हुँदैन भनेर त्यति बेला निष्कर्षमा गएको थियो। रेखाङ्कनले पनि के भन्छ भने कालसर्प योग, सूर्य चन्द्र ग्रहण योग, धरती ग्रहण योग, अब बृहस्पति ग्रहण योग यी लाग्ने गर्छन्। यसलाई जुन ग्रहण छ त्यसैको मन्त्र जप्ने बाहेक अरू कुनै पनि विकल्प छैन। अर्थात् भगवत शरणागति भई साधना गर्दा जस्तोसुकै ग्रहको गडबड पनि मिल्छ भन्ने भनाइलाई पराशर होरा शास्त्रमा उल्लेखित गरिएको छ। यसकारण कालसर्प योगमा केही डराउनु पर्दैन। पितृदोष चाहिँ पूर्व जन्ममा तपाईँले कुनै आफ्ना पिताको क्रिया नगरेमा अथवा पितालाई रुष्ट बनाएको खण्डमा पितृदोष देखिन्छ। पितृदोष देखिनलाई तपाईँको चन्द्रमा जम्मा 4.6 डिग्रीमा छ भने मात्रै त्यसलाई पितृदोष भएको जान्न सकिन्छ, मान्न सकिन्छ। अब तपाईँलाई पितृदोष छ या छैन चाहिँ तपाईँ यहीँ प्रत्यक्ष आएर ग्रह दशौलाको छाप लगाएर ग्रहलाई रेखाङ्कनमा खिचेर हेर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै थाहा हुन्छ। त्यहाँ 5-7 वटा ग्रह जुझ्नुपर्छ पितृदोषसँग सम्बन्धित रहेछ भने पनि तपाईँले यही जन्मका पितालाई भरपुर सेवा गरेपछि पितृदोष घट्छ, चन्द्रमाको ऊर्जा बढ्छ। त्यसकारण पितृदोषको लागि यता त्रिपिण्डी गर, यो गर, नारायण बलि गर भनेर खाइदेलान् पैसा, खर्च चाहिँ नगर्नु होला। जसले प्रश्न राख्नु भएको छ उहाँहरू दुवैजना साधिकाहरू माध्यम बनेर यो सबैको लागि उत्तर हुनेछ भनेर मैले पर्सनलमा पनि दिन सक्थेँ। मैले यसलाई सार्वजनिक रूपमा दिन चाहिँ बक्सेको कारण के हो भने दुईजना प्रतिनिधि भएर प्रश्न राख्नु भएको छ। यो 7.5 अर्बलाई उपलब्ध होस् भनी हामीले कामना गरी बक्सेका छौँ। प्रजागण, यस्ता ठगी धन्दाहरू आउनुको तात्पर्य धर्मको ग्लामिर भएर हो। ठेटनाहरू पड्किने प्रयास गरिरहेका छन्। यसकारण न जान्नु छ, न मान्नु छ, न रेखाङ्कनको रे जान्या छ। यसो सफ्टवेयर दबाएकै भरमा सब कुछ हुन्छ, सब थोक हुन्छ भन्ने भनाइलाई मध्यनजर गर्दै आइएको छ। यस मध्यनजर कार्य हाम्रो लागि असहनीय छ। यसकारण उनीहरूको यस्ता कुख्यात प्रवृत्तिको विकृतिको हामीले चिरफार गर्नुपर्छ। त्यसकारण कसैले तैर पितृ पठाइदिन्छु, तारिदिन्छु, भूमिदान गर, यो गर, त्यो गर भनेर बाध्यतामा पार्दैछ भने बिन्ती बिन्ती नगर्नुहोला, नफस्नुहोला। त्यो तपाईँलाई यहाँ त फस्नुभयो फस्नुभयो, यमलोकमा गएर पनि तपाईँले यसको जवाफ दिनपर्छ, नर्कको भोगाई पनि भोग्न सक्नुपर्छ। त्यसकारण न जथाभावी दान, जथाभावी यज्ञ, जथाभावी अनुष्ठान, जथाभावी जप तप कुनै पनि खालका विधि प्रक्रियामा नजान म प्रजालाई सूचित गराई बक्सी। श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। श्री शक्ति, जय नेपाल।